ल नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी शिक्षक सेवा आयोग अन्तर्गत लाइसेन्सको कक्षामा छौँ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको भर्खरै भ्याकेन्सी गरेको छ। निम्न माध्यमिक तहको भर्खरै भ्याकेन्सी गरेको छ। यो कार्तिक 10 गतेसम्म फर्म भर्नको लागि म्याद छ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू सबैलाई नमस्कार छ। जुमभित्र रहनुभएका सबै साथीहरूलाई पनि हार्दिक स्वागत छ। आज चाहिँ हामी तपाईँलाई नेपालको संविधान अन्तर्गत युनिट 1, जुन युनिट 1 मा हाम्रो नेपालको संविधान छ, त्यो भित्र हामीले हिजो नेपालको संविधानको चाहिँ इतिहास, नेपालको संविधान सभाले बनाएको संविधान सभाको इतिहास, त्यसपछि आएर संविधानमा रहेका भाग धारा हैन, भाग धारा अनुसूची सम्बन्धी अध्ययन गर्यौं। त्यसपछि पहिलो भागमा के छ, दोस्रो भागमा के छ, त्यसपछि नागरिकका मौलिक हक र नागरिक कर्तव्य सम्बन्धमा विषयवस्तुहरू हामीले अध्ययन गर्यौं। त्यसै गरी शिक्षाको हक जुन छ त्यो सम्बन्धमा पनि अध्ययन गर्यौं। साथीहरूले अध्ययन गरिसकेपछि हाम्रो सिस्टम के छ तपाईँलाई थाहा छ। हिजो जे मैले प्रश्न तपाईँलाई जे चाहिँ टपिकमा तपाईँलाई मैले विषयवस्तुहरू अध्ययन अध्यापन सेयरिङ गरेको छु, त्यही चाहिँ फेरि आज तपाईँलाई मैले त्यसैसँग रिलेटेड भएर क्वेसन सोध्ने हाम्रो सिस्टम छ। त्यसैसँग चाहिँ रिलेटेड भएर क्वेसन सोध्ने सिस्टम छ। यो सिस्टम चाहिँ जो एपमा हुनुहुन्छ, एपमा भएको साथीहरूको कमेन्ट काउन्ट हुन्छ, एपमा हुनुभएको साथीहरूको कमेन्ट काउन्ट हुन्छ। लाइभमा भएको साथीहरूले चाहिँ हेर्न मात्र पाउनुभयो, लाइभमा भएको साथीहरूले चाहिँ हेर्न मात्र पाउनुभयो। भोलि तपाईँ क्लासमा जोडिनु भइसकेपछि तपाईँहरूले गर्नुभएको कमेन्ट पनि काउन्ट गर्ने सिस्टम छ। म सबै साथीहरूलाई तयार हुनको लागि अनुरोध गर्दछु। साथीहरूलाई याद गर्नु भएको छ नि, पढ्नु भएको छ कि छैन? पढ्नु भएको छ कि छैन? ओके, साउन्ड डिस्टर्ब छ, साउन्ड डिस्टर्ब छ, साउन्ड किन डिस्टर्ब हो? ठिक छ, ठिक छ, साउन्ड ठिक छ। ल ओके, ल ल ओके, नमस्कार नमस्कार सबै साथीहरूलाई नमस्कार। ल ओके, सुरु गरौँ है त, सुरु गरौँ। ल भित्र हुनुभएको साथीहरूले एपमा मजाले चाहिँ प्रश्नहरू आउँछ, तपाईँहरूले अप्सन पढेर लेख्नु होला है त। सही जवाफ एबिसिडी लेख्ने होइन, कमेन्ट गर्ने होइन, कमेन्ट गर्न पनि मिल्दैन तपाईँले त्यो बेलामा, कमेन्ट गर्न पनि मिल्दैन है। ल मात्र फेसबुक लाइभ भएको साथीहरूले चाहिँ यसो हेर्नु होला, कमेन्ट गर्नु होला। एपको साथीहरूको चाहिँ रिजल्ट आउने सबै सिस्टम जुन पुरानो सिस्टम छ त्यस अनुसार हुन्छ है त। ओके, ल हिजोको नोट चाहिँ हटाउनु न, त्यहाँ नोट छेउछाउमा होला, नोट छेउछाउमा होला, त्यो नोट चाहिँ हटाउनु त। पहिला सुरु छेउछाउमा हुनुभएको साथीहरूले, छेउछाउमा हुनुभएको साथीहरूले त्यहाँ नोट चाहिँ हटाउनुहोस् है। छेउछाउमा हुनुभएको साथीहरूले नोट झेली नगर्नुहोस् है, झेली नगर्नुहोस् है। हिजोको नोट लुकाउने, छुपाउने, छोप्ने, हिजोको नोट छोप्ने, हिजोको नोट छोप्ने। त्यसपछि तपाईँहरूले चाहिँ इमान्दार भएर तपाईँ एपमा आउँछ केही थाहा हुनु पर्दैन। मैले यहाँनिर प्ले गर्नु बित्तिकै तपाईँको एपमा प्रश्न पनि देखिन्छ, अप्सन पनि देखिन्छ, कुन अप्सन हो त्यसमा छुने, टच गर्ने। ओके, एप बन्द नगर्नु, एप बन्द नगर्नु, एपमा हुनु पर्यो है तपाईँहरू। सुरु गरौँ। ल ओके, पहिलो प्रश्न, नोट लुकाउनु हो, बाचा कसम खुवाउनु पर्छ। हिजो संविधान सम्बन्धी च्याप्टरमा हामीले गफ गरेका थियौँ, हिजो संविधान सम्बन्धी च्याप्टरमा हामीले गफ गरेका थियौँ, त्यसैसँग सम्बन्धित प्रश्नहरू छन्। ल पहिलो प्रश्न, 72 असोज 3 मा जारी भएको संविधान कुन हो? नेपालको संविधान 2072, नेपालको संविधान, गणतन्त्र नेपालको संविधान, गणतन्त्र नेपालको संविधान 2072। हेर्नु त। आएन? तपाईँको एपमा देखिएन? क्वेसन देखिएन यो एपमा?
एपमा क्वेसन देखिएन? देखियो? हो, आयो देखियो। हेरौँ है त कतिले मिलाउनु भयो, कतिले मिलाउनु भएको छ। यहाँ हिसाब हुँदैछ, हिसाब हुँदैछ। 63% साथीहरूले मिलाउनु भयो, 63% साथीहरूले मिलाउनु भयो। सही जवाब अप्सन बीमा छ फेरि नेपालको संविधान हो, अप्सन बी हो। यहाँ के लाग्यो? अप्सन बी हो है सही जवाब, अप्सन बी। नेक्स्ट क्वेसनमा जाउँ। Next question, question number 2। नेपालको विद्यमान संविधान नेपालमा कार्यान्वयन भएको कतिौँ संविधान हो? छैटौँ, सातौँ, पहिलो, आठौँ। हेरौँ त, ल्याउँ साथीहरू। ओके, समय समाप्त भयो। दोस्रो प्रश्नको लागि पनि समय समाप्त भयो। नेपालको विद्यमान संविधान भनेको अहिले भएको संविधान नेपालमा कार्यान्वयन भएको कतिौँ संविधान हो भने कार्यान्वयन भएको, निर्माण भएको होइन, निर्माण भएको 7वटा छ, कार्यान्वयन भएको 6वटा छ। कति सालमा? 4 सालमा, 7 सालमा, 15 सालमा, 19 सालमा, 47 सालमा, 63 सालमा र 72 सालमा। यो निर्माण भएको चाहिँ 7वटा, यो पहिलो संविधान कार्यान्वयन भएन, त्यही भएर 6वटा चाहिँ कार्यान्वयन भएको संविधान हो। ठिक छ, मिलाउनु भएको छ? हेरौँ त, option A is the right answer है। नेक्स्टमा जाउँ। रिपोर्ट हेर्नुपर्छ, रिपोर्ट हेर्नुपर्छ। हेर्नु, नाम पनि आउँछ अब बिस्तारै। कर्णबहादुरजीले फर्स्टमा एन्सर दिनुभएछ यसरी। ल हेरौँ यहाँ। ओके, ल नेक्स्टमा जाउँ, क्वेसन नम्बर 3। नेपालको संविधानले अड्क्यो, ठिक छ, नयाँ आज बनाएको सिस्टम हो, अलिअलि अड्किन सक्छ, नआत्तिनुहोस्। सर्भर इरोर। कमेन्ट धेरै आयो कि कमेन्ट धेरै आएर सर्भर इरोर हो। एपमा देखिएको थियो कि थिएन भन्नु त? मोबाइलको एपमा देखिएको थियो कि थिएन भन्नु पहिला? छ, कोही छ भन्नुहुन्छ, कोही छैन भन्नुहुन्छ, कसरी भयो यो? कोही छ भन्नुहुन्छ, कोही छैन भन्नुहुन्छ, कसरी भयो कि यो? छ छ छ छ छ छ छ, सबैले छ भन्नुभयो। अब यो त कसरी काटिन्छ त? एकैछिन। के गर्ने? किबोर्ड जोड्यो भएन, त्यसले नै भएन। अब अफ गरेर अन गर्नुपर्छ कि? एकैछिन है,